एउटा हिरण्यकश्यप नामको राजा थिए। ती राजा निकै बलवान थिए र निकै अहङ्कारी पनि थिए। अहङ्कारी भन्नाले घमण्डी, अलि घमण्ड, उसलाई आफूमा धेरै अहङ्कार थियो। त्यसकारण चाहिँ उसले आफ्नो राज्यको सबै जनताहरूलाई चाहिँ, जति पनि जनताहरू थिए उनीहरूलाई भगवानको पूजा गर्न नदिने, हैन, सबैले चाहिँ मलाई पूजा गर्ने, म भगवान भन्दा पनि म शक्तिशाली छु, भगवान भन्दा सबै कुरा भगवानमा भएको जे जति शक्ति छ ती सबै शक्तिहरू ममा छ, तिमीहरूले भगवानको पूजा गर्नु पर्दैन, तिमीहरूले मलाई पूजा गर भनेर चाहिँ उसले आफ्नो राज्यको कुनै पनि मान्छेलाई भगवानको पूजा गर्न दिँदैन थियो। केही समयपछि जब हिरण्यकश्यपको छोरा जन्मे र हिरण्यकश्यपको छोराको नाम थियो प्रह्लाद, है। प्रह्लाद जब जन्मे त ऊ चाहिँ भगवान विष्णुको भक्त भएर जन्मे। उसले चाहिँ दिनरात विष्णु भगवानको नाम लिने गर्थ्यो, नारायण नारायण भनेर ऊ दिनरात भगवानको स्मरण गरिरहने, भगवानको स्तुति गरिरहने। अब पुरै राज्यले राजालाई पूजा गर्थे, तर एउटा राजाकै छोरा थियो जो चाहिँ राजाले पूजा गर्दैन थियो। ऊ बाहेक त्यो राज्यमा सबैले हिरण्यकश्यपलाई पूजा गर्ने, तर आफ्नै छोराले चाहिँ आफूलाई पूजा नगरेको, आफूले भनेको नमानेको देखेर चाहिँ राजालाई निकै रिस उठ्यो। निकै रिस उठेपछि उसले आफ्नो छोरालाई मार्ने प्रयास गरे थुप्रै किसिमले, जस्तो कि हात्तीसँग कुल्चिन लाए, उसलाई चाहिँ पहाडबाट फाल्न लाए। तर जे जति गर्दाखेरि पनि उसलाई, जस्तो पहाडबाट फाल्दाखेरि पनि उसले के गर्थ्यो भन्दा भगवानको स्मरण गरिरहन्थ्यो, भगवानको नाम लिइरहन्थ्यो र भगवानले उसलाई त्यो ठाउँमा पनि बचाउनु भयो, है। त्यसै गरी हात्तीसँग कुल्चाउने क्रममा पनि जब प्रह्लादलाई भुइँमा सुताइएको थियो, हात्तीलाई ऊ माथि खुट्टा राख्न लाउँदाखेरि हात्तीले मानेन, हात्तीले चाहिँ ऊ माथि खुट्टा राखेन, त्यतिखेर पनि बाँच्यो। र हिरण्यकश्यपको बहिनी थिए जसको नाम थियो होलिका। होलिकालाई वरदान पाइएको थियो कि होलिका आगोमा जल्दैन थियो उनी चाहिँ, है। उसलाई वरदान पाएको थियो भगवानबाट कि होलिका आगोमै गए पनि ऊ जल्दैन थियो। त्यसपछि हिरण्यकश्यपले आफ्नो बहिनीको त्यो सुपर नेचुरल पावरलाई युज गरेर, त्यो शक्तिलाई युज गरेर उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो छोरालाई होलिकाको काखामा राखेर बरु आगोमा बसाइदिन्छु, हैन, मेरो बहिनी त जल्दैन किनभने उसलाई त वरदान पाएको छ भगवानबाट, बरु मेरो छोरा मरे मरोस् भनेर चाहिँ उसले त्यो हिसाबले आफ्नो बहिनीलाई आदेश दिन्छ, ल मेरो छोरालाई लिएर चाहिँ तिमी त्यो आगोमा बस र मेरो छोरालाई मार्देऊ भनेर। जब होलिका आफ्नो भतिजोलाई भदालाई लिएर जब आगोमा बस्छ, फेरि प्रह्लादले भगवानको नाम जप्न सुरु गर्छ र त्यो दिन पनि सधैँ चाहिँ भगवानले चाहिँ उसलाई बचाएर होलिका आगोमा जलेर मर्छिन्, तर प्रह्लादलाई केही पनि हुँदैन। र यही खुसियालीमा हामीहरू चाहिँ प्रत्येक वर्ष त्यो पालोदेखि नै अहिलेसम्म होलिका दहन गर्दै आएको छौँ। बुझ्यो सबैले? Okay, thank you.